फेरि सानाले सुन्नु नहुने कथा। मेरी एकजना भाउजू थिइन्, फुपूका छोराकी श्रीमती। उनको रूप थियो अचम्मकै राम्रो। मानिसहरू दिल खोलेर उनको रूपको महिमा गाउँथे। तिनले उनको रूप अनुसारको नाम पनि जुराएका थिए। त्यो नाम थियो गाउँकी जुनेली। हाम्रो स्कुलको ग्राउन्डको दाहिने कुनामा बरपिपल चौतारी थियो। चौतारीको छारी मुनि बाह्रै मास नसुक्ने कञ्चन पानीको छङछङ परेरो थियो। जुनेली भाउजू डोकामा गाग्रो बोकेर पानी भर्न त्यहाँ आइरहन्थिन्। प्यार प्यार बोलिरहने उनको बानी थियो। भेट भयो कि भाउजू मलाई जिस्क्याउन थालिहाल्थिन्। कान्छा नानी, हजुर बिहे गर्ने होइन? भाउजूको सोधाइ सुनेर मलाई भित्रभित्रै लाज लागेर आउँथ्यो। यति सानो छु, कसरी बिहे गर्ने? बिहे गर्न त हुनु पर्यो नि लक्का जवान। भाउजूको प्रश्न कसैले सुन्यो कि भनेर मलाई त्यसै त्यसै अत्यास लाग्थ्यो। सुनिहाल्यो भने त्यसले मलाई गिज्याएर हैरान पार्दैन? नाइ नगर्ने, म हत्तपत्त उत्तर दिएर भाग्न खोज्थेँ। भाउजूको पालो मलाई ट्याप्प पाखुरामा समाउँथिन् अनि फेरि उही प्रश्न सोध्थिन्, बिहे गर्ने होइन भन्या? म वाल्ल परेको देखेर भाउजू उनकी बहिनीका कुरा झिक्थिन्। थाहा छ कस्ती राम्री छे मेरी बहिनी? देख्नु न जान्नु मैले कसरी थाहा पाउनु? तैपनि म कल्पना गर्थेँ, के त्यो भाउजू जत्तिकै राम्री होली? मेरो मनको खुल्दुली बुझे गरी भाउजू कुरामा बुट्टा भर्न थालिन्। हेर बाबै, त्यो त मभन्दा पनि राम्री छे। उसका अगाडि त म मकैबारीको तर्साउनी जस्ती होला र म मनमनै तर्कना गर्थेँ। गर्छौ बिहे? भाउजू फेरि उही कुरो कोट्याइहाल्थिन्। त्यो तिमी जत्रै छे, त्योसँग तिम्रो राम्रो जोडा मिल्छ, भन गर्छौ बिहे? के भन्नु न के भन्नु, म त जिल्ल पर्थेँ। भेट भयो कि भाउजू उसै गरी उही कुरा झिक्थिन्। हिजो पनि, आज पनि, भोलि पनि उनी मलाई कुमलकोटीले किरालाई गाँजे झैँ भुनभुन भुनभुन गाँजिरहन्थिन्। त्यो कुराले मलाई अर्को कुराको सम्झना गराउँथ्यो। हाम्रा बा बुढा केटाहरूलाई जिस्काउन नम्बर 1 थिए। मतिर हेरेर मस्किँदै बा बुढा लय हालेर भन्थे, त्यही फिदिम तार्की ठुला बडा दार्की ल्याइन भने सार्की। औलो पड्काउँदै आँखा सन्काउँदै बुढा तमास गर्थे। म भने लाजले त्यसै त्यसै भुतुक्क हुन्थेँ। त्यो ठुला बडा दार्कीसँग मलाई डर लागेर आउँथ्यो। बाको बोली चोरेर दाजुहरू पनि मलाई जिस्काउँथे, त्यही फिदिम तार्की ठुला बडा दार्की कसो कान्छा? धैत्तेरिका, छाँट न छन्दका कुरा पनि कति सुन्नु, तर नसुनेर धरै नपाइने। भाउजूका कुरा सुनेपछि मेरो मनमा दुईवटा तस्बिर नाच्न थाल्थे। एउटा त्यही फिदिम तार्की ठुलाबडा दार्कीको तस्बिर र अर्को भाउजूकी म जत्रै बहिनीको तस्बिर। ठुलाबडा दार्की भन्दा त उत्रै उत्रै ठिक हुन्छ हो नि, म आफैसँग कुरा गर्थेँ। अनि भाउजूलाई भनौँ भनौँ लाग्थ्यो, हुन्छ म बिहे गर्छु। गर्ने होइन त बिहे? भाउजू फेरि केरकार गर्थिन्। भो नगर्ने भनेर म स्कुलतिर ताप खस्थेँ। भाउजू धान रोप्न नामी थिइन्। रोपाइँ आए कि जो पनि उनलाई रोपार डाक्न हत्तिहाल्थ्यो। धान रोप्दा उनका हात बिजुली चम्के भन्दा छिटो चल्थे। उनका हातको त्यो चुरीफुरी देखेर म सात छक पर्थेँ। कसरी चलेका हुन् ती हात अनि कसरी नथाकेका हुन् ती? धान ढिलो रोप्नेहरू उनलाई तल पार्न खोज्थे। तिनीहरू भन्थे, भन्नु मात्रै छिटो, त्यसले आधा जसो बिउ खेर फाल्छे। तर मलाई भने उनले धान रोपेको जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्थ्यो। एक दिन एउटा भन्नु नहुने कथा ती भाउजूसँग जोडिएर मेरा कानमा आइपुग्यो। काइँला बढी बाका उनै दोकाने छोरा र उनै भाउजूले मिलेर कथा बनाए रे। पहिले घोइरो घोइरो कुरा चल्यो अनि पछि एक कान दुई कान मैदान हुँदै गाउँभरि ग्याइँ ग्याइँ भयो। फलानो र फलानी खोल्सामा धुसुरेको बुचको मुनि सुते रे। कुनी ककसले हो देखेका रे। देखेका पनि एकपटक होइन पटक पटक रे। भन्नु नहुने त्यो कथा भुसको आगो झैँ जताततै पुटपुटाइरह्यो। हाम्रा बा र आमा पनि मसिना स्वरमा खुसखुस खुसखुस कुरा गर्न थाले। हरामी बजियाले कुलकै नाक काट्यो, बाले झोक्किँदै भनेको मैले सुने। त्यो आइमाई बाइफाले हो, हेर्न कि राम्री, बेहोरा भने कुकुर्नीको जस्तो, आमाले साउलीको स्वरमा भनिन्। कुरा सुन्दा मलाई नमज्जा लाग्यो। त्यति जाति भाउजूलाई कति साह्रो भनेका। एक दिन आँगनमा म आफ्ना दामलेहरूसँग खेल्दै थिएँ। कुरै कुरामा त्यो भन्न नहुने कथाको कुरो उठ्यो। त्यो भन्नु हुँदैन भनेर मैले त भुसुक्कै बिर्सेछु। मैले ठुलै स्वरमा प्वाक्क भने, दाजु र भाउजू त खोल्सामा सुतेछन्। मेरा स्वर भुइँमा खस्न नपाउँदै मेरा गालामा झापट आइलाग्यो। मेरा आँखा अगाडि तोरीका फुल उडे। भनन्न रिङ्गाटा लागेर म धुलामा थ्याच्च बसेँ। दुखाइ मत्थर भएपछि यसो हेरेको कुट्ने त आफ्नै बा बुढा पो रहेछन्। फेरि त्यसो भन् त, हात उजाउँदै बाले ध्वाँस दिए। मलाई पनि जङ चल्यो। कथा बनाउनेले कथा बनाउनु हुने, ठुला ठालुले खुसखुसु कथा भन्दै हिँड्नु हुने, हामी सानाले किन नहुने? म मात्रै कथा भन्न नपाउनु? बुढालाई च्यालेन्ज दिँदै मैले भने। अझ बोल्छस्, झिक्नु पर्यो तेरो जिब्रो। आफू चाहिँ भन्ने, म चाहिँ नभन्ने। अझ बोल्छस्, खालास लात। के गर्ने, लातको जवाफ लातैले दिउँ भने आफ्नो त खुट्टै सानो छ। त्यसपछि धारामा भेट हुँदा भाउजू मसँग बोल्न छाडिन्। उनी मुन्टु निहुराएर आउँछिन्। कसैसँग एक वचन नबोलिकन थपक्क पानी भरेर लुरु लुरु बाटो लाग्छिन्।
उनको त सातै गए जस्तो भयो। मैले हेर्दा हेर्दै उनी दुब्लाउँदै गइन्। उनको त्यति राम्रो रूप चाँडो चाँडो विरूप हुँदै गयो। उता दाजु चाहिँ चिटिक्क बाल कोरेर घोडा चढेर शानले डुलिरह्यो। उसलाई कुनै बार हातको ताँगोले छोएन। भन्नु नहुने कथा बनाएको भाउजूले एक्लै त होइन होला, तर एउटा त्यसरी शिर ठाडो पारेर हिँडेको छ। एउटीको बिजोग त्यस्तो छ। जिन्दगीको त्यो कस्तो चाला। भाउजू पानी लिन आउन छाडिन्। अलि पछि मैले सुने भाउजू बिरामी भइन् रे। उनको मगज खलबियो रे। शुद्धि ठेगानमा छैन रे। जति धामी झाँक्री लगाए पनि केही सिप लागेन रे। एक दिन आमाले दिदीसँग भनिन्, त्यो पातर्नी मर्ने भएछ, मरोस्। भन्नु नहुने कथाको एउटा पात्र घोडा चढेर हिँडिरहेको छ। कथाको अर्को पात्र मर्ने भयो रे। मलाई साह्रै ननिको लाग्यो। दाजुको मगज चाहिँ किन नखलबलिएको होला? त्यो प्रश्नले मलाई रात दिन टोकिरह्यो। मेरो मनमा निसासको धुवाँ मडारिरह्यो। चौतारोको धारो देखेपछि मलाई भाउजूको सम्झना आउँछ। तर भाउजू आज कि भोलि भएर ओछ्यानमा थला परेकी होलिन्। अलि तङ्ग्रिएपछि भाउजू माइत गइन्। पछि त खबर आयो भाउजू मरिन् रे। यसरी भन्नु नहुने कथाले भाउजूको ज्यानै लिएर छाड्यो। तर दाजु भने घोडा चढे मस्तसँग सुसेल्दै गाउँ डुलिरहन्छ। अनि हाम्रा माइला बडीबाका घरबाट अर्को कथा निस्क्यो। बडीबा सेताम्य फुलेका थिए। बुढाका आधा सरो दाँत फुक्लिसकेका थिए र उनको ढाड पनि कुप्रो भइसकेको थियो। बडीआमा थिएनन्। उनी कहिले खसिन् मैले चाल पाइनँ। मैले चाल पाउँदा बुढा एक्लै थिए। बडीबाका घरमा एउटी भाउजू थिइन्। उनी पनि एक्लै थिइन्। दाजु कहिले खसे मैले त्यो पनि चाल पाइनँ। मैले चाल पाउँदा त भाउजू एक्लै थिइन्। एक दिन भाउजू पहिलो गइन् रे भन्ने हल्ला चल्यो। अनि आमाले बासँग साउती गरेको मैले सुने। धन्न राँड बाटो लागिछे, नत्र भने गाउँै गनाउँथ्यो। बाको कुरो मैले बुझिनँ। कसैलाई यसो केही चटाएर भाउजूलाई उसँग पन्छाएको पो हो कि? मलाई यस्तो केही बुझे बुझे जस्तो लाग्यो। तर के चटाएको हो? भाउजूलाई किन उसँग लखेटेको हो? मैले त्यसको मेसो पाइनँ। मुटुको काँडै पन्छियो, आमाले भने, न त बुढेसकालमा दाजेको बिजोग हुन्थ्यो। बाले चैनको सास फेरे। तर हाम्री आमाले चिताए जस्तो भएन। बाले भने जस्तो पनि भएन। साउनको महिना थियो। एक दिन एका बिहानै सरकारका सिपाहीले बडीबालाई पक्राउ गरेको कुरा सुनियो। होस हवास गुमे झैँ हाम्रा बा ओइलाए। बुढा बडीबालाई सिपाहीले झरीमा बोरा ओढाएर लगे रे। त्यत्रा मुखियालाई बोरा ओढाउनु कत्रो बेइज्जती, त्यो पनि राति अँध्यारोमा होइन, बिहान छर्लङ्गै उज्यालोमा सारा दुनियाँले देख्ने गरी। बा, काका र दाजुहरू पल्लो गाउँतिर कुदे। सिपाहीलाई चटाएर बडीबालाई छुटाउन दुनियाँ धुरिए। बा मध्य दिउँसो घर आए। बाका ओठ तालु सुकेका थिए। अनुहार ओइलाएर धुस्रो फुस्रो भएको थियो। के भो? आमाले सोधिन्। 2000 रुपियाँ घुस मागेका छन्, बाले खुसुक्क भने। ऊ बेलाको 2000 भनेको अचेलको थुप्रै हजार हुँदो हो। आमाले नोट बाका हातमा राखिदिन् अनि बा नोट गोजीमा हालेर भातै नखाइकन हिँडिहाले। भात खाएर गयो हुने नि, आमाले सम्झाइन्। मरेकै जुनी हुने भयो, के भात खानु? बाले पछिल्तिर फर्किँदै नफर्किकन भने र फटाफट गए। सिपाहीहरूले घुस खाएर बडीबाले छुटकारा पाए। त्यसको 2 महिनापछि ती भाउजू मरेको खबर आयो। मरेको होइन, मारेको घाइँ घाइँ सुनियो, तर मारेको कसले हो केही थाहा पाइएन। यसरी भन्नु नहुने अर्को कथाले अर्की भाउजूको ज्यान लियो। तर बडीबा भने मरेनन्। पैसा कुम्ल्याएर उता सिपाही बाटो लागे, यता बडीबा छाता ओढेर घर फर्किए। तर बडीबाको हालत भने मरे बराबर भयो। बडीबा लाजले घर बाहिर निस्कन छाडे रे, झोक्र्याएर भित्रै बसिरहन्छन् रे। बोली पनि हराएसर भयो रे। पासो लागेर मर्लान् कि भन्ने डर भयो रे। यस्ता कुरा त कति सुनिए कति। धेरै पछि एक दिन म खेतको कुलो रुँगेर बसेको थिएँ। बडीबा पनि खेतमा पानी लाउन गएको देखेँ। उनलाई नदेखेको एक जुग भइसकेको थियो। ढाड हँसिया झैँ कुप्रिएका बुढा म भए ठाउँमा आइपुगे। बुढाले मेरो गालो समातेर च्यातिएला गरी निचोरे। तँ यहाँ किन आएको? बुढाले सोधे। पानी रुङ्न। सक्छस् र? किन नसक्नु? स्याबास। बुढाले मेरो अर्को गालो निचोरे। गाला दुखेर बाबै मेरा त आँखाबाट तरतरी आँसु बगे। अलि बेरमा बडीबा र सुईखुट्टे पाठकको झगडा सुरु भयो। खडेरी लागेर संसार धपक्कै बलेको थियो। खोलामा पुग्दा पानी थिएन। खेतका गरा पतपति फुटेका थिए। त्यसैले पानीको तानातानीमा ती दुईको खडाजङ्गी परिहाल्यो। आज हाम्रो पालो हो, पाखुरो सुर्किँदै सुईखुट्टे कोर्ल्यो। आज मेरो पालो हो, कुप्रो ढाड उठाउँदै बडीबा गज्रिए। हेर्दा हेर्दै तिनको त तँ र म भइहाल्यो। ढुङ्गा हानाहान पो होला कि भनेर म डरले थुरथुर भएँ। त अर्काको नोकर मसँग जोडी खोज्ने? बडीबाले सुईखुट्टेलाई दाग्न खोजे। त पातकी कुप्रे मसँग थान नाप्ने? त पातकी कुप्रे मसँग थान थाप्ने? सुईखुट्टेले मुख परीको जवाफ फर्कायो। बडीबाले त भतुवा भनेपछि सुईखुट्टेले रिसले आँखा देखेन। उसले दारा किट्दै भन्यो, कन्नो बाङ्गो भएको पापले। बुढा खिस्रिक्क परे। उनको बग बन्द भयो। उनी जहाँको तैँ थुचुक्क बसे। अनि उनले दुई हत्केलाले मुख छोपे। पानी सोझ्याएर सुईखुट्टे सुसेलो हाल्दै खेततिर उँधो लाग्यो। हेर केटा, मेरो हात समातेर बुढाले दुःख पोखे। मलाई नोकरले समेत पनि गन्न छाडे। म अभागी मर्न पनि सकिनँ।
बुढाका आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका थिए। अलिपछि महिनापछि बडीबाको परिवार बसाइ हिँड्यो। भन्नु नहुने कथाले बुढालाई पनि डाँडो कटाएरै छाड्यो। मुगलान भाँसिएका बुढा मुगलानतिरै बिलाए। फेरि जिन्दगीमा उनको मुख कहिल्यै देख्न पाइएन।